नेपाल प्रहरीमा बहाल रहँदा जहाँ जहाँ खटिनुभयो ती ठाउँमा कानुनको पालना, ठगी तथा भ्रष्टाचार नियन्त्रणमा उहाँले बेग्लै छाप छोड्नु भएको थियो। अपराध तथा ठगी नियन्त्रणमा सिआइबी स्थापना गरेर त्यसको आधार तयार पार्नुभएका भण्डारी आज नेपाली युवा सबैभन्दा धेरै ठगिने श्रम क्षेत्रको नेतृत्वमा हुनुहुन्छ, अर्थात् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। मङ्सिर 26 गते श्रम मन्त्रीको रूपमा नियुक्त हुनुभएका भण्डारीले मन्त्रालयको नेतृत्व सम्हालेपछि गरिरहनुभएका काम तथा श्रम क्षेत्र व्यवस्थापनका विषयमा हाम्रा सहकर्मी दिनेश लुइटेलले कुराकानी गर्नुभएको छ।
फरक पृष्ठभूमि थियो हिजोसम्म, आज एकाएक नयाँ जिम्मेवारी आइपरेको छ। यो अवधि कस्तो हुँदैछ काम गरेर श्रम मन्त्रालयको जिम्मेवारी?
त्यहाँ 30 वर्ष सेवा अवधिको जुन सिप ज्ञान छ त्यसले मलाई यहाँ काम गर्न र ती समस्या पिरमार्कालाई बुझ्नलाई सहज त भएको छ। तर कुरा के हुन्छ भने कि समग्रमा यो क्षेत्रसँग चाहिँ विगतदेखि चाहिँ पाइलप भएर बसेका अनि गुम्सिएर रहेका थुप्रै समस्याहरू चाहिँ छन्। ती सबै समस्याहरूलाई चाहिँ यो हल गर्नका लागि चाहिँ केही कुराहरू चाहिँ हामीले नीतिगत रूपमै त्यहाँ सुधार गर्नुपर्नेछ भन्ने केही कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्नेछ। त्यसैले समग्र यी समस्याहरूलाई मैले दुई भागमा बाँडेको छु। अब एउटा चाहिँ नीतिगत रूपमै जोडिएका विषयहरू जसले चाहिँ श्रमिकलाई चाहिँ पीडा पर्ने गएको छ र श्रमिकहरू चाहिँ झन्झटमा पर्ने गरेका छन्, ती एरियाहरू के छन् भनेर विगतदेखि हेर्दै क्रममा चाहिँ यो हामीले जस्तो उदाहरणका लागि यो स्वास्थ्य परीक्षणको शुल्कहरू वृद्धि गराएका कुरा, रोजगारदाताले जुन क्राइटेरिया खोजेकै छैन त्यो बलजफ्ती हामीले चाहिँ सबै जाँच गरेर पठाउनु पर्ने स्थिति थियो। त्यसमा चाहिँ झन्डै 3000 वृद्धि गरिएको शुल्क वृद्धि थियो। त्यो 3000 रकम त्यो श्रमिकका लागि ठुलो रकम हो। त्यो हामीले खारेज गऱ्यौँ र सम्मानित अदालतबाट पनि अन्तरिम आदेश जारी नभएर अहिले यो एउटा चाहिँ ठुलो राहत मिल्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को एरिया भनेको हाम्रो जापानको जिटको भन्ने थियो। पहिले नै जापान सरकारले उति बेला नै खारेज गरिसकेको 2017मै।
खारेज
अब यो हाम्रो त्यो फेरि त्यो जुन जान भन्ने छ त्यो त तपाईँको अलमुनाइ हो, यो एउटा त्यहाँको पढेका त्यहाँ गएकाहरूको समूह हो, त्यो कुनै कुनै संस्था पनि होइन।
हो, होइन
यस्तोबाट पनि यस्ता कुराहरू यत्तिकै समयसम्म कसरी चल्यो भन्ने कुराहरू पनि बडो आश्चर्यजनक कुराहरू छ।
चलिरह्यो भने
अनि त्यसलाई पनि हामीले त्यो खारेज गऱ्यौँ। र तेस्रो कुरो अब यो जुन चाहिँ इराकमा गएका हाम्रो 30-35 हजार नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठुलो पीडा थियो। अनि उहाँहरूको चाहिँ त्यहाँ उनीहरूको अभिलेखीकरण गरिदिनु पर्ने र उहाँको आवत जावतहरूलाई सहजीकरण गरिदिनु पर्ने कुराहरू थियो। त्यो कुरा पनि हामीले फुकाउने कामहरू गऱ्यौँ। दोस्रो कामहरू चाहिँ अब हामीले यसलाई चाहिँ प्रभावकारी कार्यान्वयनको हकमा चाहिँ केही मुद्दाहरू छन्, जस्तो तपाईँको चाहिँ विदेशमा चाहिँ मर्यादित रोजगारीको कुरा उठाए पनि मर्यादित हुन नसकेको, त्यहाँ रेस्क्यु गर्नुपर्ने थुप्रै मान्छेहरू चाहिँ ठगीमा पर्ने गरेको, यो भिजिट भिसा र व्यक्तिगत स्वीकृति र व्यक्तिगत जोखिमबाट जाने गरेका थुप्रै एजेन्टहरूले त्यसलाई चाहिँ शोषण गरेका, ठगीमा परेका, अल्पत्र पारेका थुप्रै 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 त्यस्ता नागरिकहरू छन्। त्यसैले तिनीहरूको पीडा र व्यथाहरूलाई चाहिँ सङ्ग्रह गरेर त्यसलाई कसरी समावेश हल गर्न सकिन्छ भनेर त्यसमा अब कार्ययोजना बनाएर हामी त्यसमा कार्यरत छौँ। एमओयुलाई अलिकति त्यहाँ केही समयानुकूल परिमार्जन गर्नुपर्ने कुराहरू छन्, यसलाई पनि हामीले त्यो कन्फिडेन्समा लिनुपर्ने हुन्छ त्यस रोजगारदाता कन्ट्रीहरू। त्यसमा रोजगारदाता कन्ट्री बिचमा भएका कम्पनी र बिचमा भएका दलाल र यो सेवालाई प्रदान गर्ने र आखिर त्यो श्रमिक, यी सबै कुराहरू चाहिँ जुन इन्टरलिङ्क भएर बसेका छन् त्यसलाई चाहिँ अब हामीले चिर्नका लागि चाहिँ 3-4वटै प्रयास एकमुष्टमा गर्नुपर्ने देखियो। पोलिसीको डिपार्चर त एउटा गर्ने नै भयो पोलिसी नीतिगत रूपमा। त्यसपछि चाहिँ त्यसको चाहिँ इफेक्टिभ कार्यान्वयनका लागि चाहिँ संयन्त्रको पनि विकास गर्नु पर्यो। त्यो संयन्त्र चाहिँ अब मैले एउटा स्पेसल टास्क फोर्स बनाएर सिआइबी लगायत नेपाल प्रहरीको सहयोग लिएर त्यसमा छानबिन गराउने किसिमले अब यो टोली छिट्टै सम्भवतः 1-2 दिनमै गठन हुँदैछ मन्त्रालयमा।
मन्त्रालयमै त्यो
किनभने यो मन्त्रालयमा त प्रहरीसँग सम्बन्धित सङ्गठित अपराधका मुद्दाहरू पनि थुप्रै छन्। 35,000 भन्दा बढी त चाहिँ तपाईँको उजुरी छन्। त्यसलाई सम्बन्धित जिल्लामा कसरी पठाउन सकिन्छ? म 50,000 रुपियाँ 1 लाख रुपियाँ मलाई ठगियो भन्नका लागि अर्को 1 लाख रुपियाँ खर्च गर्नुपर्छ दार्चुला र ताप्लेजुङको मान्छे आएर। त्यस्तो पीडालाई त्यहीँ कसरी हल गर्ने? त्यसरी बिचमा जो दलालीहरू चाहिँ ज्यादै किसिमको चाहिँ सक्रिय भएको छन् यो व्यवसायमा, त्यसैले दलाल रहित व्यवसायको रूपमा यसलाई कसरी विकास गर्ने? एउटा व्यक्ति म विदेश जान्छु भन्ने बित्तिकै त्यसलाई चाहिँ फिल्डमै त्यसलाई चाहिँ सबै सेवाहरू कसरी दिने राज्यले? त्यो मिटर ब्याजीहरूबाट पनि त्यसले पीडित हुनु परेको छ, ताकि राज्यले चाहिँ त्यो भिसा र त्यो आउने बित्तिकै निर्ब्याजी किसिमको अथवा न्यूनतम लोनको सुविधाहरू दिने लगायतका थुप्रै विषयहरू छन्।
मन्त्रीज्यूले जस्तो त्यही कुरालाई सम्बोधन गर्न नीतिगत रूपमा पनि पहल थाल्ने जानकारी गराउनु भयो, तर हिजो नारामा फ्री भिसा फ्री टिकट भने पनि व्यवहार त त्यो लागू हुन सकेको छैन। त्यो कुरा
यो ठिक भन्नुभयो तपाईँले। एउटा कुरा के भयो भने हामीलाई चाहिँ यो पपुलिस्ट कुराहरू बिकाउने र यसबाट चाहिँ भ्रम सिर्जना गर्ने र त्यसको पछाडि चाहिँ फेरि बदनियतपूर्ण किसिमले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थहरू सिद्धि गराउने यो कपटपूर्ण निर्णयहरूका कारणले गर्दाखेरि पनि कैयन कुराहरू यसरी अनावश्यक रूपमा थोप्रिएका छन्। त्यसैले रियालिटी एकापट्टि छ, त्यसमा चाहिँ गर्नुपर्ने कामहरू अर्कोपट्टि छ। त्यसैले चाहिँ यो फ्री भन्ने शब्द एउटा क्याची शब्द हुन्छ अनि पपुलिस्ट शब्द हुन्छ भनेर यस्ता किसिमका चाहिँ दुरुपयोग भएका अवस्थाहरू छन्। त्यसैले अब अहिले हाम्रो नेपाल यो सरकारको चाहिँ प्रायोरिटीका कुराहरू सङ्क्रमणकालीन अवस्थालाई चाहिँ अवतरण गराउनु पर्ने, यसलाई चाहिँ निर्वाचनमा लिएर जानुपर्ने कुरा महत्त्वपूर्ण हुने भावनाले अहिले ती कुराहरू चाहिँ जुन विगतमा भएका र ऐनमै संशोधन गर्नुपर्ने कुराहरूका लागि चाहिँ अब हाम्रो प्रायोरिटीमा कति सम्भव हुन्छ त्यो फरक ढङ्गले हेर्नुपर्ने हुन्छ।
यसलाई ऐनमै निश्चित सेवा शुल्क तोकेर व्यवस्थापन गर्ने कि यो व्यवस्थै खारेज गरिदिने?
अब एउटा कुरा छ, कस्तो हुन्छ भने भन्दाखेरि यी कैयन मुद्दाहरू जुन दीर्घकालीन प्रभाव पार्ने किसिमका मुद्दाहरू छन् र यसमा अझ थप अनुसन्धान गर्नुपर्ने अवस्थाहरू छन्। त्यसमा चाहिँ अब अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ गर्न सकिने नसकिने कुराहरू के छन् त्यसको अध्ययन भइरहेको छ। तर गर्न सकिने कुराहरूलाई चाहिँ इमिडिएटली हामी गरिरहेछौँ, आफ्नै यो मन्त्री स्तरीयबाटै हुन सक्ने, क्याबिनेटबाटै पनि हुन सक्ने। तर ऐन कानुनमा दीर्घकालीन रूपमा हेर्नुपर्ने कुराहरूलाई त्यसलाई अझ परिमार्जन गर्नुपर्ने कुराहरूलाई अहिले हामीले चाहिँ त्यसलाई चाहिँ पछिका लागि चाहिँ सबै कुराहरू तयारीको अवस्थामा राखिदिन्छौँ।
त्यसलाई जस्तो विरोधाभासको रूपमा पनि हेर्ने गरिन्छ कि 10,000 चाहिँ कतार या साउदी खाडी जाने कामदारसँग लिने भन्ने, अनि सरकारले इजरायल र कोरिया पठाउँदा चाहिँ लाख रुपियाँ लिने भन्दाखेरि अलिकति व्यवहार त यहाँ विरोधाभास सिर्जना भएको देखिन्छ।
हो, पहिलो कुरा त एउटा कुरा के हुनु पर्यो भने कि कुनै पनि नागरिक चाहिँ जस्तो श्रम स्वीकृतिकै कुरा भन्नुहोस् न, रोजगारदाताले श्रमको स्वीकृति दिइसकेपछि या हाम्रो अन्तिम स्वीकृतिका कुराहरू छन् त्यसलाई पनि सहजीकरण कसरी गर्ने? आखिर केन्द्रबिन्दुमा तपाईँ त्यो श्रमिक राख्ने हो भने त्यसको हक हितको संरक्षण राज्यले गर्नु पर्यो। अब त्योसँग जोडिएका कैयन कुराहरू त्यो अनावश्यक रूपमा आएका छन्, जस्तो मैले स्वास्थ्य परीक्षण भने जस्तै अभिमुखीकरण तालिमको कुराहरूमा पनि त्यस्तै किसिमको चाहिँ 700 रुपियाँबाट वृद्धि भएर 2100 रुपियाँ पुर्याएको अवस्था छ। त्यसैले यो श्रमलाई हरेक ढङ्गले चाहिँ त्यसलाई चाहिँ ट्र्यापिङ गर्ने, त्यसलाई चाहिँ अप्ठ्यारोमा पर्ने छन्। ती बाधा अडचनहरू कति फुकाउन सकिन्छ यो छोटो अवधिमा, त्यसलाई हामी फुकाउने प्रयासमा छौँ। र बाँकी कुराहरू आगामी दिनमा पनि यसलाई अरू योजनाहरू के छन् तिनीहरूको रेस्क्यु गर्ने कामहरू कसरी गर्न सकिन्छ त्यसमा हामी दत्तचित्त भएर लागेका छौँ। र अहिले हाम्रो यहाँको टिमले चाहिँ सबै होल टिम, यो मन्त्रालयको टिमले चाहिँ श्रमिक हकहितलाई नै केन्द्रबिन्दुमा राखेर अरू योजनाहरू पनि हामी अगाडि बढाइरहेका छौँ। जस्तो आन्तरिक रोजगारीको प्रवर्धनमा पनि जस्तो जेएनजीहरूको त्यत्रो आन्दोलनमा घाइते भएकाहरूलाई पनि उनीहरूको घाइते भएकाहरूलाई चाहिँ नि उनीहरूको परिवारका सदस्यहरूलाई चाहिँ निःशुल्क विदेशमा पठाउन सकिने सम्बन्धमा पनि सहमति जनाएका छन् हाम्रो वैदेशिक रोजगार व्यवसायीहरूले।
वैदेशिक रोजगार व्यवसाय
त्यो राम्रो पक्ष हो। त्यसैले कोही मान्छेहरू त्यसो जान चाहन्छ उनीहरूले निःशुल्कको लागि हामीले आह्वान पनि गरेका छौँ, उहाँहरूको चाहिँ विवरणसहित माग पनि गरिसकेका छौँ।
यहाँ आएको जति समय भयो नि, धेरै चाहिँ आन्तरिक रोजगारी नाम श्रम रोजगार सामाजिक सुरक्षा भने पनि धेरै चाहिँ वैदेशिक रोजगारकै समस्याले जेलिएको रहेछ है।
त्यसैले यो हाम्रो के भयो भने हाम्रो चाहिँ आन्तरिक रोजगारमा तपाईँको 12-13% भन्दा पनि बढी चाहिँ त्यो रोजगारीका अवसरहरूमा इङ्गेजमेन्ट सोसियल नभएको हुनाले त्यसैले अब उनीहरू चाहिँ विदेशी अवस्था भयो। त्यसैले त्यो आकर्षणको केन्द्रहीन भए हुनाले यो ग्लोबलाइजेसनमा त उनीहरू बाहिर जाने भए। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो आन्तरिक रोजगार प्रबन्धनलाई पनि अझ रणनीतिक रूपमा अगाडि बढाउनु पर्यो भनेर हामीले त्यसमा कार्ययोजनाहरू बनाइरहेका छौँ।
विदेशमा रहेका दूतावासहरूले मागपत्र प्रमाणीकरण गर्ने विषयमा मन्त्रालयले खेल्ने भूमिकाको बारेमा केही योजना बनाउनु भएको?
पहिला कुरो के हुनु पर्यो भने रोजगारदाताबाट उठ्ने डिमान्डलाई हैन अब त्यहाँ चाहिँ सहज ढङ्गले चाहिँ त्यसको चाहिँ श्रमिक कहाँ पुग्नु पर्यो। श्रमिकमा पुगिसके पछाडि चाहिँ श्रमिकले सहज ढङ्गले फेरि रोजगारदाता कहाँसम्म पुग्नु पर्यो भन्ने यो जुन ब्रिजिङ गर्ने कामहरू छ नि त्यसमा चाहिँ अब हाम्रो परराष्ट्र मन्त्रालय लगायत गृह मन्त्रालय, अध्यागमन सबैसँग चाहिँ कोअर्डिनेट गर्नुपर्नेछ। कलेक्टिभ एफर्टमा हुने कामहरू हो यो। एउटा व्यक्ति मात्र तातेर हुने कुरा पनि होइन, त्यो हामीले बुझेको पनि छौँ। तर आफ्नो लिमिटेसनभित्र रहेको कुरामा हामीले केही सकारात्मक पहल कदमी गरेका छौँ। बाँकी कुराहरू यो भित्र हल गर्नुपर्ने कुराहरू जुन अघि मैले भने जस्तै नीतिगत सुधार सँगसँगै चाहिँ कार्यान्वयन पक्षलाई प्रभावकारी बनाउनका लागि स्पेसल टास्क फोर्सले चाहिँ अब यो उजुरीहरू र यी पीडामा भएकाहरूलाई चाहिँ र त्यसमा चाहिँ संलग्न भएका दलाल घुसखोरीहरूलाई चाहिँ सख्त कारवाही गर्ने मैले योजना बनाएको छु। सम्भवतया अब अर्को हप्तादेखि हाम्रो धेरै एक्सनहरू चाहिँ फिल्ड ओरिएन्टेड एक्सनहरू चाहिँ बढी हुन्छन् भन्ने मलाई लाग्छ।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी, सहकर्मी दिनेश लुइटेलसँग कुराकानी गर्दै।